सबैजनालाई ह्याप्पी गुड मर्निङ। आज चाहिँ म हिँड्नु गएँ होइन। अब चाहिँ म कहाँ कहाँ जान्छु, के के गर्छु, हजुरहरूलाई सेयर गर्नेछु। अब चाहिँ म पहिला नुहाउँछु, नुहाएपछि खाजा खान्छु, अनि त्यहाँबाट कहाँ जान्छु म हजुरहरूलाई अवश्य नै देखाउनेछु। जहाँ रहनु होला, एकदमै स्वस्थ रहनु होला, व्यस्त रहनु होला, खुसी रहनु होला। साथै यो आमालाई पनि सपोर्ट गरिदिनु होला न, के अरे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अगाडि बढाउनु होला न हो युट्युबे साथीहरू। म त पछाडिको पछाडि नै परेँ, कसैले भिडियो पनि मन पर्दैन होइन। म खिच्नु पनि जाने छैन, टाइम पासको लागि बनाएको भिडियो। सो मलाई पनि अगाडि बढाइदिनु होला, अनि माथि आउने बेला त टिङ गरेर घन्टी दबाइदिनु होला। ल, welcome छ सबैजनालाई हाम्रो भुपु परिवारको तर्फबाट। आज पिकनिक पार्टी हुँदैछ।
यहाँ चाहिँ मिठो खाजा आइसक्यो।
हेलो गाइज, आज अहिले चाहिँ म घरदेखि नै आइसकेँ। आएर हामी चाहिँ यहाँ खाजाहरू पनि खाइसक्यो। अनि के अरे, खाजा खाएर अनि यसो यसो घुम्नु आएको यतातिर। आज पनि हामी काउरी डाँडा आएको छु। यो आमा कति गएको होला काउरी डाँडा नभन्नु होला है त। यहाँ आज चाहिँ अलिअलि बेसी खुलेको छैन के कुखुरा भेली।
यहाँनिर म्युजिक बन्द गर्नु पर्यो मैले, किनभने कपिराइट लाग्छ। त्यही कारणले गर्दाखेरि मैले म्युजिक अफ गर्नु पर्यो।
माफ गर्नुहोला। दिदी दाईहरू यता पनि शीतल ताप्न बसिराख्नु भएको छ भने कोही साहब साहबनी दिदीहरू दाईहरू चाहिँ यता धुमधडक डान्स गर्दैछ, हेर्नुहोला है त। ढिलै भए पनि 2081लाई welcome गर्दै भूपू सैनिक 45 GR Gorkha rifle अग्रसेना कास्की र आसपासका जिल्लाहरूद्वारा सञ्चालित यो संस्थाले 2081लाई welcome गर्दै शुभकामना आदान प्रदान साथै सानो पिकनिक भोजको कार्यक्रम राखिएको थियो। त्यस कार्यक्रममा म पनि सहभागी हुने मौका मिल्यो। सो म लगायत मेरो परिवारको तर्फबाट सबैजना मेरो साहब साहबनी दिदीहरूलाई 2081को शुभकामना र एकदमै स्वस्थ रहनुहोला हजुरहरू, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला अनि एकदमै रिटायर लाइफ इन्जोयले बिताउनुहोला भन्नु चाहेँ। र सबैजना मेरो भूपू परिवारलाई एकदमै धन्यवाद र मबाट गल्ती त्रुटि भएमा एकदमै क्षमा दिनुहोला। र आज यसै कार्यक्रममा हाम्रो भूपू सैनिक 45 GR Gorkha rifles र अग्रिम सेना कास्की र आसपासका जिल्लाहरूद्वारा सञ्चालित यस संस्थामा आजबाट महिला समिति पनि गठन हुन गइरहेको छ र सम्पूर्ण समितिमा चयन हुने पदाधिकारीज्यू साहब साहबनी दिदीहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै शुभकामना र हजुरहरूको कार्यकाल एकदमै सफल रहोस् र एकदमै राम्रो राम्रो कामहरू गर्दै जानुहोला भन्दै फेरि पनि शुभकामना दिन चाहेँ।
हुनुहुन्छ। र यसै गरी हाम्रो द्वितीय उपाध्यक्ष र यसै गरी सचिव, द्वितीय उपाध्यक्ष सपना राणा मगरज्यू, थापा मगरज्यू, बुद्धिसागर हाम्रो सौदा बुद्धिसागरको म्याडमज्यू हुनुहुन्छ। र यसै गरी हाम्रो सचिव ईश्वरी थापा, उहाँ आज उपस्थित हुन सकेको छैन। र यसै गरी सहसचिव शर्मिला केसीज्यू। ठिक छ, ठिक छ, ल ल, हजुरहरूले मिलाइदिनु होला। पछि गर्नु होला, आइसक्नु भएको छ। र यसै गरी हाम्रो भीम केसीज्यूको म्याडम हुनुहुन्छ। र यसै गरी हाम्रो कोषाध्यक्ष सोला गीता आले मगरज्यू, उहाँ अहिले उपस्थित हुन सकेको छैन, उहाँको हस्बेन्ड काठमाडौँ भएको भएर आउन सक्नु भएन। र यसै गरी सह कोषाध्यक्ष गीता गुरुङज्यू, हाम्रो खड्क गुरुजीको म्याडम हुनुहुन्छ। कृपया गरी हाम्रो यस समितिको सहकोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। र यसै गरी छोरीपाटन मुस्ताङ चोक घरीपाटनका यो मधगोडा इलाकाको हाम्रो श्री लालमाया साई, हाम्रो खेमनारायण गुरुजीको म्याडम हुनुहुन्छ। लालमाया साईजी कृपया गरी अगाडि आइदिनु होला। र यसै गरी बाटुली चोर जोगमोरी तल्लो दिप लामाचोर गैरीकोट मनसुबा गुरुङ, हाम्रो निरंश सुबदार भीमबहादुर साहबको म्याडम हुनुहुन्छ। हाम्रो मनसुबा गुरुङज्यू, मनसुबा गुरुङज्यू आउनुभयो। ल, ताली बजाउन नबिर्सिदिनु होला है, उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला बिना पैसामा है। र यसै गरी बाटुली चोर जोगी चोरको एरिया संयोजक उहाँबाट चाहिँ हाम्रो देवी गुरुङ रामचन्द्रको म्याडम हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
र यसै गरी हाम्रो भद्रकाली मियापाटन एरियाबाट शीतल देवी चिसापानी काउखोला पाटन बेसी कसेरी त्यो इलाकाबाट हाम्रो तुल कुमारी गुरुङज्यू, हाम्रो ताराबहादुर साहबको हुनुहुन्छ। यसै गरी औद्योगिक क्षेत्र चाउतिया काजी पोखरीको एरियाबाट श्री हरिमाया गुरुङज्यू, श्री सुल्तान होतबहादुर गुरुङ साहबको म्याडम हुनुहुन्छ। र नयाँ कार्यकालको हार्दिक हार्दिक चाहिँ शुभकामना पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र कृपया गरी फोटो सेसन फोटोहरू पनि खिचिदिनु होला। सँगै हाम्रो उपाध्यक्ष नरबहादुर साहबलाई पनि खाता लगाएर स्वागत गरिदिनु होला। नरबहादुर साहबलाई कृपया, मनबहादुर साहब एन्ड नरबहादुर साहब उपाध्यक्षज्यू। जानु जानु सर, नरबहादुर साहब गइदिनु होला प्लिज। नरबहादुर साहब गइदिनु होला प्लिज।
बोल्ने कोही जानेछ। यो त म स्ट्रङली टेका गर्छु।
ल, 45 इयर्स भोलन्टियर फोर्स हाम्रो महिला समिति गठन भइसकेको छ। आधिकारिक समिति गठन।
हेर्नु होला है सबैजनाले।
ल, गएर उहाँ चेयरमा बस्नुहोस्, एकछिन घाम ताप्नु। यताबाट जाँदाखेरि आफ्नो चेयर पनि लिएर जानु, जसले पनि घुम्ने हो चेयर पनि लिएर जानु होला प्लिज। ल, छिटो गर्नु होला प्लिज, हामी ढिलो हुँदैछौँ।
म्युजिकल चेयरको लागि एकदमै रेडी हुँदैछ यहाँ।
भोलि बिहान मौसम
यो नाचगानसँगै आजको कार्यक्रम समाप्त भएको जानकारी गर्दै।